दर्शन अनि नमस्ते, नमस्कार। हजुरहरूलाई भन्न चाहन्छु, हलोमा भोट किन हाल्ने, हलोमा भोट हाल्न के को लागि हाल्ने हो त भन्नुपर्दाखेरि सबैभन्दा पहिला हामीले हलोमा भोट गरेर पञ्चायत उल्टाउनु पर्यो। पञ्चायत उल्टाएर 2018 सालदेखिबाट 28 सालसम्मको चाहिँ एउटा स्वर्णयुग ल्याउनलाई हिजो दलीय स्वार्थका लागि बन्द गरिएका उद्योग धन्दाहरू चलाउनको लागि सबभन्दा पहिला हलोमा भोट हाल्ने। अर्को कुरो, विदेशी नै गरेका युवाहरूलाई नेपालमै रोक्न, तिनै उद्योग धन्दाहरू चलाएर युवाहरूलाई चाहिँ देशमै रोक्न सकिन्छ र देशको अर्थतन्त्र देशभित्रै फस्टाउन सकिन्छ। अर्को कुरो के छ भने उद्योग धन्दाहरू चल्यो भने त्यहीँ कृषि गर्न सक्छ मान्छेले, बिहान बेलुका आफ्नो घरको कामहरू, आफ्नो घरको चाहिँ वरिपरि खेतीपाती गरेर फेरि खेतीपाती पनि आफूलाई चाहिँ खाना पुग्ने खालले गर्न सक्छन्। त्यसकारण हलोमा भोट हाल्ने। अर्को कुरो के छ भने यी लुते नेताहरू विदेश जाँदाखेरि कुकुरलाई जस्तो चाहिँ इज्जत हुन्छ है। अब भन्दाखेरि अब आफ्नै बेइज्जत हुन्छ, हेर्नुहोस्, आफ्नो आङ कनाएर आफ्नै आङमा छारो। नेताहरूको बेइज्जत हुँदाखेरि यसमा समस्त नेपालीहरूको बेइज्जत हुन्छ। नेताले गरेका गल्तीले नेताहरूलाई चाहिँ कुकुर जस्तो चेचे भनेर बोलाएझैँ गरेर चारजना मान्छेले चाहिँ अब कस्तो भन्नुहुन्छ भने एउटा राजकीय सम्मान हुनपर्नेमा त्यहाँको एउटा चाहिँ डिस्ट्रिक्टको एउटा राज्य मन्त्री या त्यहाँको चाहिँ एउटा हाम्रो नेपालको सिडिओ बराबरको मान्छे हाम्रा नेपालका यी लुते नेताहरूलाई लिन आउँछन्, परिपाटीबाट लिन आउँछन् क्या, किनभने उनीहरूले पालेका कुकुर हुन्, कुकुरलाई जसरी जसरी चाहिँ बोलाउँदा पनि भयो कुकुर जान्छ भनेर उनीहरूले त्यस्तो इज्जतले चाहिँ बोलाउँछन्। अर्को कुरो के हुन्छ भने राजा विदेशमा जाँदा हेर्नुहोस् त, राजा न राजगद्दीमा छन्, छैनन् नि। अरू अनि राजा समाजको अगाडि या जनताको अगाडि बिचमा एकदम खुल्ला तरिकाले घुम्न सक्ने वातावरण चाहिँ नेपालमा राजाको हुने। नेताहरूलाई बडीगार्ड चाहिने कारण के भन्दा यिनीहरूले राम्रो काम गरेकै छैन। राम्रो काम गरेका भए या चाहिँ हामीले हाम्रो देशभित्र भ्रष्टाचारदेखि लिएर देशलाई हानि हुने विदेशीहरूसँग चाहिँ नचाहिँदा मस्यौदामा साइन गरेर देशको अर्थतन्त्र र देशको चाहिँ अस्तित्वमाथि नै नखेलेको भए यिनीहरूलाई बडीगार्ड चाहिन्थेन। राम्रो काम गर्ने मान्छेलाई त्यहाँ लगभग लगभग धेरै यस्ता चाहिँ संसदहरू चाहिँ राप्राका नै हुनुहुन्छ, उहाँहरूलाई कहीँ पनि बडीगार्ड चाहिन्न उहाँहरू जाँदाखेरि। तर अन्य पार्टीहरूको लागि बडीगार्ड धेरै चाहिन्छ, उहाँहरूलाई पहिल्यै सुरक्षा हुनुपर्छ त्यहाँ र अनि बल्ल उहाँहरू अगाडि बढ्नुहुन्छ। त्यस्तो छ अवस्था। त्यस कारणले हलोमा भोट हाल्ने भन्न खोजेँ हजुरहरूलाई, अन्यथा चाहिँ नसोच्नुहोस्। भनिसक्दाखेरि दुःख लाग्ला। हलोमा भोट हाल्नका कारणहरू धेरै छन् यसमा, यो मात्रै छैन। अर्को के छ भने नेपालमा हामीलाई निरङ्कुश राजतन्त्र चाहिएको छ। किन चाहिएको भने यस्ता उनीहरूलाई राजतन्त्र किन चाहिन्न भने यिनीहरूलाई देश लुट्न पाइँदैन, सबभन्दा ठुलो कुरो चेलीबेटीको चाहिँ इज्जत लुट्न पाइन्न। उनका छोरा भारद्वाजहरूले चाहिँ त्यसरी चाहिँ गलत काम गर्यो भने तिनीहरूलाई बचाउन सकिन्न। राजा आयो भने राजाले आफ्नै राजाको महेन्द्रको हेर्ने भने आफ्नै सम्धिलाई समेत कटघरामा चाहिँ सम्धि राजा महेन्द्रले उभ्याइदिएछन् भने अब राजाले यहाँ कसैलाई छोड्ने कुरो हुँदैन। त्यही भएर हामीलाई चाहिँ एकदमै निरङ्कुश राजतन्त्र चाहिन्छ। निरङ्कुश राजतन्त्र कस्तो चाहिन्छ भने जुन यहाँका नेताहरू चाहिँ विदेशीको चाहिँ पुछार सुँग्दै हिँड्छन् तिनलाई च्याप समाएर झ्याप दिइहाल्ने खाले राजा, त्यस्तो चाहिँ कठोर राजा चाहिन्छ कि जुन देशभित्र गर्छु राम्रो गर्छु भन्नेलाई सहयोग गर्ने र देशको चाहिँ विपक्षमा भएर देशलाई चाहिँ उथलपुथल बनाउने चाहिँ योजनामा जान्छ भने त्यो नेतालाई झ्याप दिइहाल्ने खाले राजा चाहिन्छ हामीलाई। त्यस कारणले केमा भोट हाल्नु पऱ्यो? हलोमा। हामीलाई हलोमा भोट हाल्नका कारण त्यो हो, त्यो मात्रै भयो। अनि कारण तपाईँको चाहिँ राष्ट्रिय शक्ति भनेका राजा हुन्। एउटा स्थायित्व चाहियो सरकारमा। सरकार चाहिँ प्रत्यक्ष निर्वाचित चाहिँ प्रधानमन्त्री भए पनि प्रत्यक्ष सरकारको चाहिँ कार्यकारिणी चाहिँ चलाउने चाहिँ जुन व्यक्ति छ त्यो चाहिँ निरन्तर दिने खाले चाहियो। नेताहरूले चाहिँ पञ्चवर्षीय योजनामा लम्की लम आफ्ना इष्टमित्र चाहिँ राखेर, भारद्वार राखेर, आफ्ना छोरी बुहारी राखेर चाहिँ मजाले ठेक्का ठेकदार बन्दै देश लुट्दै गरेका छन्। त्यसको कारणले तिनलाई हटाउनलाई, तिनलाई लौराले चाहिँ बजाउनलाई पनि हलोमा भोट हाल्नुपर्छ। त्यस कारणले चाहिँ हलोमा भोट हाल्नुहोस् भनेर हजुरहरूलाई भने हो। अब अहिले बुढेसकालमा अब चाहिँ छोरा एकातिर, बुहारी एकातिर, छोरी एकातिर, बुढाबुढी घरमा चाहिँ कतिखेर मर्ने बाँच्ने थाहा छैन। यी नेताकै कारणले देशमा यस्तो भएको हो। यदि हाम्रा देशका कल कारखाना देशभित्रै हुन्थ्यो भने आज तिनै फस्टाएर आज हामी पनि धनी हुन्थ्यौँ र देश पनि धनी हुन्थ्यो।
र हामीले हाम्रो घर छोडेर यसरी विदेशमा आइराख्न पर्ने थिएन। र अर्को कुरो शिक्षा, शिक्षा पनि सुधार हुन जरुरी छ। शिक्षा भनेको व्यावहारिकमा लागु हुने खाले, जस्ता कि पहिला पूर्व व्यावसायिक शिक्षा गराइन्थ्यो, जहाँ कि कागजका खेलौनाहरू बनाउने, काठबाट चाहिँ घरहरू पलङहरू बनाउने, अनेक प्रकारका फलामबाट चाहिँ त्यस्ता चाहिँ पङ्खाहरू बनाउने, त्यस्ता चाहिँ सिस्टमहरू थिए। त्यस्ता व्यावसायिक रूपमा चाहिँ विद्या सिकाउने, यस्ता चाहिँ त्यस कारणले पनि हलोमा भोट हाल्नुपर्छ भन्न खोज्या हो। अब बुझ्ने मान्छेले बुझ्नुहोस्। अब वास्तवमा देश बिग्रेकै बहुदल आएदेखिबाट हो। विदेशीहरूलाई